म नैना सेताल चुचेरू।
म पनि के अरे एउटा अतिथि परेँ, खुसी लाग्यो तपाईँलाई। तपाईँको अलिकति परिचय म सुन्न सक्छु।
हजुर हजुर। हस्, नमस्कार, म नैना सेताल चुचेरू। मेरो घर चाहिँ ओखलढुङ्गा, हाल चाहिँ म गोकर्णेश्वरमा बस्छु। आदिवासी किराँत महासङ्घको चाहिँ सचिव छु। र म मेरो यसो त्यो हबीको रूपमा चाहिँ यसो जेलुङ फिल्म प्रडक्सन प्लस अनलाइनहरू चलाउँछु। हजुर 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 हस्।
Thank you. कुनै दिन तपाईँको सेवा पाउन सक्छु।
प्लस कृषि फार्म गर्ने उसमा हुनुहुन्छ।
ल अब यहाँ तपाईँको पनि
सूर्य कुलुङ, घर मेरो सोलुखुम्बुमा कुलुङ 5। म यहाँ चाहिँ अलिकति पोलिटिक्स पनि गर्छु नेपाली काङ्ग्रेसमा। अनि अहिले चाहिँ म कुलुङ सङ्घको यो हाम्रो भवन बनाइँदैछ समितिको अध्यक्ष।
कुलुङ भवन निर्माण समितिको अध्यक्ष।
हजुर।
ग्रेट।
मैले दिनुभयो। हजुर नमस्कार है, म सुजन खालिङ, घर चाहिँ सङ्खुवासभा। अहिले म यो आदिवासी किराँत महासङ्घको केन्द्रीय सचिव छु। पेसाले म पर्यटनमा छु।
चिन्ह परिचय गर्नुभयो। ल अब यहाँलाई
मेरो केबी बान्तवा, घर चाहिँ मेरो इलामको फाक्थुङ गाउँपालिका वडा नम्बर 2, हाल काठमाडौँ गोकुलेश्वर वडा नम्बर 5 र आदिवासी किराँत महासङ्घको उपाध्यक्ष र बान्तवा सङ्घको पनि केन्द्रीय उपाध्यक्ष र पोलिटिकल फिगरमा ननेकपाको अहिले जिल्ला कमिटी सदस्य इलाम लगायत अब सोसल वर्कर भन्नुपर्छ।
हजुर बहुत आनन्द हजुर। अब यहाँ
यो सेवा है। म चन्द्रसिंह कुलुङ लोहाती कुलुङ हुँ। म नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घको केन्द्रीय अध्यक्ष र साथै आदिवासी किराँत महासङ्घको पनि केन्द्रीय अध्यक्ष।
र म अतिथिको रूपमा म सिक्किमबाट आएको र जसलाई चाहिँ मैले परिचयहरू मागिरहेको छु। म रस्तवान राई, रस्तवान हरिम्बु र उहाँहरूसँग परिचय छ र किराँती मित्रहरू, किराँती सन्तानहरूसँग केही भेटघाटको के एउटा सिलसिला लिएर म काठमाडौँमा छु र यसरी म उहाँहरूको सबै यहाँलाई नै बताइदिनु होला।
हजुर हजुर हजुर, हुन्छ, नमस्कार। पहिलो त हाम्रो रस्तवान हारेम्बु सर लगायत अब सँगै आउनुभएको साथीहरूलाई नमस्कार, सेवा स्वागत पनि गर्न चाहन्छु। र म चाहिँ इन्द्र कुलुङ भनुकी हुँ। म मेरो घर इलाम कन्याम गाउँ पर्छ र म चाहिँ नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ, अलि लामो नाम छ, कुलुङ सङ्घ हो, त्यसको महासचिवको रूपमा काम गर्दैछु। हस्, धन्यवाद।
सेवा म चाहिँ रेखा तमछार कुलुङ, घर चाहिँ सोलुखुम्बुमा कुलुङ 1। अहिले चाहिँ काठमाडौँमा बस्छु। अनि कुलुङ निन्सा बुस्खम काठमाडौँको चाहिँ समिति सचिव अनि किराँत महासङ्घको सदस्य।
अनि पेसागत रूपमा के गर्नुहुन्छ तपाईँ?
पेसागत रूपमा म के पर्यटन क्षेत्रमा।
पर्यटन क्षेत्रमा।
ए अच्छा, बहुत धन्यवाद। र फेरि पनि हामी भेट आज यो भेटघाट कार्यक्रममा खुसी लाग्यो तपाईँहरू सबैसँग। मैले पनि यहाँको एउटा गजलकार असीम सागर अथवा उर्फ फत्तेमान श्रेष्ठ साथीलाई पनि लिएको छु। उहाँको एउटा साहित्यिक सिलसिला उहाँसँग र हामी यहाँबाट फेरि जाँदैछौँ। फेरि तपाईँहरूसँग अब यस्तो
यता सरहरूको पनि परिचय अलिकति पाउनु है।
यता अलिकति अनुहार पनि उहाँको तपाईँले नै यता फोटोप्रति है
हस्, नमस्कार। म चाहिँ खास नाम फत्तेमान श्रेष्ठ, साहित्यमा रुचि भएको हुनाले मैले असीम टाइटल नाम असीम सागर राखेको छु।
उहाँको
मलाई राम्रोसँग नजिकबाट चिन्न चाहनुहुन्छ भने मेरो युट्युबमा असीम सागर सर्च गरेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ म सानो व्यवसाय गर्छु ललितपुर लगनखेलमा, तरकारी व्यवसाय। र खास त्यो सँगसँगै म चित्रकला, हजुरहरूको फोटोहरू, पोर्ट्रेटहरू, पेन्टिङहरू पनि बनाउँछु। अनि साहित्यिक क्षेत्रमा म गजल, गीत, मुक्तक, कविताहरू लेख्छु र मेरा गीतहरू रामकृष्ण ढकालहरूले, केही प्रख्यात गायककारहरूले पनि मेरो गीत गाइसक्नु भएको छ, सुनिसक्नुभयो होला। धन्यवाद।
धन्यवाद हजुर। तर म
हजुरको घर ललितपुर?
मेरो ललितपुर, खास गरी चाहिँ
तपाईँको पनि दिनुहोस् त, यो तपाईँको हामी चिन्दैनौँ।
एकछिन
मेरो पश्चिम लुम्बिनी अञ्चल, अर्घाखाँची जिल्ला, सन्धिखर्क नगरपालिका।
मतलब प्रतिभा अथवा तपाईँको यस्तो होइन कलाको रूप प्रदर्शनको रूपमा त्यो अघि तपाईँले त्यो बचेराहरूको एउटा सानो हिजो बेलुका त्यसको त्यो गजल सुनाइ कष्ट गरिदिनुहुन्छ कि अनि
होइन।
हजुर।
काठमाडौँमा सुरुमा जुन मैले अब अलिकति मैले केही कुरा राख्न चाहेँ। सुरुको क्षणमा काठमाडौँ भित्रिँदाखेरि जुन सङ्घर्ष गरियो, ठेलामा तरकारी राखेर बेच्दाखेरि यहाँका लोकल मानिसहरूले ठेला पल्टाइदिने, हाम्रो ठाउँमा आएर बेच्ने भनेर अलिकति हेयको दृष्टिले हेर्ने, त्यो किसिमको। अब त्यहाँ फुटपाथमा तरकारी अरू बेच्नेहरूलाई पनि, जुत्ता पसली मोजा बेच्नेहरूलाई पनि अलिकति दुःख दिने त्यो किसिमको हुन्थ्यो। अनि त्यो हुने सडकमा बेच्नेहरूलाई जुन किसिमको उनीहरूको समग्र फुटपाथ व्यवसायीहरूको आवाज हो यो। कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले तल, कृपया त्यो सातौँ तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केशहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भएका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलिएका मजेत्राहरू साग बेच्दैछन्, उध्रिएका कमिजहरू मोजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत जावत गर्दैछन्। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बाढीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्सीको बोटले मुन्टो उठाए कि निमुट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजे पट्टि फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्साएर बजैले ढाड बाबुलाई साक्षर बनाउनु भएको। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो सातौं तलाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नली हात र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू राहतको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको छापी र जमिनको लाल पूर्जा थिए। यसरी भाँच्छ निर्मयी बतासले सुनाखरीको हाँगा। हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो सातौं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला।
व्यावहारिकता र एकदमै यार तपाईँले है यथार्थ हो नि त।
ल अब यसो।